नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म क्रिसला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
भाषणबाजी गर्न नेपालका कम्युनिस्ट नेता माहिर। भारत पाकिस्तान युद्धविराममा नेपालको महत्त्वपूर्ण हात रहेको प्रधानमन्त्रीको दाबी। युद्धले कुनै देशलाई फाइदा नगर्ने जिकिर। राजावादीको आन्दोलनलाई निस्तेज पार्ने गरी लाग्न कार्यकर्तालाई प्रचण्डको आग्रह। वर्तमान सरकार उल्टो दिशामा हिँड्दा जनतामा निराशा छाएको आरोप। सूचीकरण हुन पटक पटक पत्राचार गर्दा पनि सामाजिक सञ्जालहरूको अटेरी। हालसम्म जम्मा 4वटा मात्रै सूचीकृत, कारण खोज्दै सरकार। आगामी आर्थिक वर्षको बजेटबारे सरकारलाई चेम्बर अफ कमर्सको 101 बुँदे सुझाव। निजी क्षेत्रका समस्या सरकारको पहिलो प्राथमिकतामा रहेको आश्वासन। र पाकिस्तानसँगको युद्धविरामपछि प्रधानमन्त्री मोदीले पहिलो पटक राष्ट्रलाई सम्बोधन गर्दै अपरेसन सिन्दूरबारे बोल्ने अनुमान। तनाव अन्त्यसँगै भारतका सबै बन्द विमानस्थलहरू खुल्ला। भारत र पाकिस्तान बीच भएको युद्धविराममा नेपालको पनि महत्त्वपूर्ण भूमिका र हात रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। सोमबार बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा सम्बोधन गर्न पुगेका ओलीले आफूले पहल गरेकै कारण भारत पाकिस्तान युद्ध रोकिएको दावी गरेका छन्। लडाईँ विस्तार नगर्न आफूले आग्रह गरेको र उनीहरूले लडाईँमा नजाने प्रतिबद्धता व्यक्त गरेको ओलीको जिकिर छ। एक रिपोर्ट।
नेपालका कम्युनिस्ट नेताहरू झुट बोल्छन्, पछि पछुताउँछन्। जनता लोभ्याउने गरी अभिव्यक्ति दिन्छन्, तर त्यसभित्रैको वास्तविकता केलाउने प्रयत्न समेत गर्दैनन्। नेपाललाई समाजवाद हुँदै साम्यवादसम्म पुर्याउने लक्ष्य बोकेर आफ्ना हुङ्कार छाड्ने कम्युनिस्ट नेताहरू त्यसको खाकामा वास्ता गर्दैनन्, तर जनता झुक्क्याएर जनमत बटुल्न भने माहिर नै देखिन्छन्। जनताले कति पत्याउँछन् वा पत्याउँदैनन् उनीहरूलाई त्यति मतलब छैन। छ त केवल सार्वजनिक मञ्चमा पुग्ने, अन्टसन्ट गफ दिने, ताली खाने र मक्ख पर्दै बहादुरीका साथ फर्किने उनीहरूको दैनिकी जसो नै बनेको देखिन्छ। त्यसको एउटा प्रत्यक्ष उदाहरण प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सोमबार बुद्ध भूमि लुम्बिनीमा पुगेर देखाएका छन्। उनले भारत र पाकिस्तान बीच हात हालाहाल हुन लागेको तर आफूहरूले त्यसो नगर्न सुझाव दिएको अभिव्यक्ति नै दिन भ्याएका छन्। केही दिन अगाडि मात्रै भारत र पाकिस्तानको अलिकति हात हालाहाल भएको थियो, तर अगाडि बढ्न पाएन भन्दै उनले आफूहरूले कुरा गरेर लडाईँमा जान नहुने बताएपछि उनीहरूले प्रतिबद्धता व्यक्त गरेको ठोकुवा नै गर्न भ्याएका छन्।
झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाहाल त भएको थियो, तर हात हालाहाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हालाहालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू आरोप प्रत्यारोपको स्थिति छ।
हुन त यसअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि यस्तै अभिव्यक्ति दिएका थिए। ग्लोबल टेलिभिजनको एक अन्तर्वार्तामा बोल्दै उनले रुस युक्रेनबीच भइरहेको युद्ध अन्त्य गर्न आफूले पहल थालेको भन्दै दुवै देशलाई सम्झाएको बताएका थिए। युद्धले कुनै देशलाई फाइदा नगर्ने भन्दै आफूले दुवै देशलाई युद्ध रोकेर अघि बढ्न आग्रह गरेको उनको भनाइ थियो।
हामी दुइटैलाई यो सन्देश दिनुपर्छ, दिएँ मैले पनि कि युद्धमा दुइटै पक्षको हार हुन्छ, किन जनता मर्छन् र ठुलो कोल्याटरल ड्यामेज हुन्छ, र शान्तिमा सबैको जित हुन्छ, विन विन हुन्छ।
तर साना राष्ट्रको अस्तित्वको लागि पनि हामी त फेरि
सम्भवतः रुसले कब्जा गर्न खोजेको लाग्दैन मलाई,
नेपालमा त्यो एउटा भावना त देखियो नि, होइन?
तर मैले रुसकाहरूसँग कुराकानी गर्दा उनीहरूले भने हाम्रो कब्जा गर्ने कुनै नियतै छैन, हामी त आफ्नो सुरक्षाको निम्ति मात्रै संवेदनशील हौँ, त्यसो भए बसेर कुराकानी गरौँ त, हामी त तयार छौँ उहाँहरूले भन्नुभयो।
हुन त यस्ता अभिव्यक्ति दिन माहिर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि छन्। उनले आफूले बिहान के बोले, दिउँसो के भने र बेलुका के भन्दैछु भन्ने चाल नै नपाएका कैयौं उदाहरणहरू पनि जगजाहेर नै छन्। अन्य दर्जनौं कम्युनिस्ट नामधारी पार्टीहरू पनि नेपालमा छन्। उनीहरूका नेताहरू पनि यस्तै अभिव्यक्ति र गफ चुट्न माहिर छन्, जसले जनतामा लोकप्रियता हासिल गर्ने तर कुनै उद्देश्य नछुने स्पष्ट छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूले जेठ 15 गते घोषणा गरेको आन्दोलनलाई निस्तेज पार्ने गरी लाग्न पार्टी पंक्तिलाई आग्रह गरेका छन्। सोमबार वाइसिएल नेपाल कर्णाली प्रदेशको पहिलो सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो आग्रह गरेका हुन्। साथै उनले वर्तमान सरकार उल्टो दिशामा हिँडेका कारणले जनतामा निराशा देखा परेको र त्यो असन्तुष्टिको दुरुपयोग राजावादीले गरेको आरोप लगाएका छन्। उनले राजावादीहरूले लगाएको घुर्की विरुद्ध देशभरका जनता लाग्नुपर्ने जिकिर गरेका छन्।
क्रान्तिकारी अभियान यो देशका दलाल पुँजीपतिहरूलाई मन पर्ने कुरा थिएन। मुठीभर छन् तिन, धेरै पनि छैनन्, केही दर्जन मान्छे छन् जसले नेपालको पुरै अर्थतन्त्र आफ्नो कब्जामा राखेका छन् र उनीहरू लाखौं करोडौं र अरबौं कुम्ल्याउने गर्दछन्। त्यसका विरुद्ध हामीले खडा हुने आँट गर्यौं।
यस्तै अध्यक्ष प्रचण्डले वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारीको सरकार भएको आरोप लगाएका छन्। समाजवादको आधार तय गर्नका लागि नै भ्रष्टाचार विरुद्धको लडाईँ सुरु गरेको विषय अहिले सरकारमा भएकाहरूलाई मन नपरेका कारण आफू बाहिरिनु परेको उनको भनाइ छ।
तथाकथित अहिले सबै पूर्व पञ्चहरू मिलेर जेठ 15 गतेदेखि आन्दोलन भन्ने घोषणा गरेका छन्। म तपाई कर्णालीवासी आदरणीय जनसमुदाय र यहाँका वाइसिएल लगायतका युवाहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, उनीहरूको त्यो गतिविधिलाई निस्तेज पार्नको लागि तपाईहरूले हर ठाउँमा, हर गाउँमा, हर टोलमा, हर घरमा जानुपर्नेछ र उनीहरूको प्रतिक्रान्तिकारी षड्यन्त्रको भण्डाफोर गर्नुपर्नेछ।
अध्यक्ष दाहालले देशमा फेरि एउटा नयाँ क्रान्तिको नेतृत्व गर्न चाहेको बताएका छन्। उनले माओवादीले क्रान्ति गरेर ल्याएको गणतन्त्रको निर्वाचन प्रणाली लुटेरा भएको टिप्पणी गरेका छन्। साथै प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका लागि संविधान संशोधन हुनुपर्ने बताउँदै उनले गणतन्त्रलाई जनताको गणतन्त्र बनाउन सङ्घर्ष गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष प्रचण्डले अब माओवादीले कंग्रेस एमालेको बैशाखी नटेक्ने पनि दावी गरेका छन्। आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने पार्टी बनाउने आफ्नो संकल्प रहेको बताउँदै त्यसका लागि आफू जनतामा फर्किएको उनले बताएका छन्।
दुई तिहाईको धाक लगाउने कंग्रेस एमाले सरकारले एउटा गभर्नर पनि समयमा नियुक्त गर्न नसकेर लाचारीपन देखाइरहेका छन्। गभर्नर नियुक्तिमा नेपाल राष्ट्र ब्याङ्कभित्रबाट योग्य, सक्षम र निष्कलन व्यक्ति नियुक्त गर्नुपर्नेमा सरकार स्वार्थ समूहको कब्जामा पर्दा गभर्नर समयमा नियुक्त हुन नसकेको हो। राष्ट्रिय अर्थतन्त्रको नियामक निकायले अब्बल व्यक्ति पाउनुपर्नेमा दलीय भागभण्डाको ठूलो शिकार बन्ने भएको छ। आखिर कहिलेसम्म राष्ट्र ब्याङ्क राजनीतिक शक्ति र सौदाबाजीको अखडा बन्ने? कहिले आउँछन् नयाँ गभर्नर? एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा राजनीतिक हाबी भएको विषय उदाङ्गो भएको छ। खास गरी सत्ता सहयात्राका प्रमुख दल नेपाली कांग्रेस र एमालेको स्वार्थका कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको हो। राष्ट्र बैंक ऐनको दफा 21 को कमा राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर बन्न नसक्ने उल्लेख भए पनि कांग्रेस र एमाले आफ्नो पार्टीको व्यक्तिलाई गभर्नर बनाउन सुरुदेखि नै रस्साकसी गरेका थिए। अन्तिममा सरकारको नेतृत्व गरिरहेको दल एमाले सत्ता साझेदार दल कांग्रेसलाई गभर्नर छान्न राजी भए पनि राष्ट्र बैंकले अहिलेसम्म गभर्नर पाएको छैन, जसका कारण चैत्र 24 यता गभर्नर पद रिक्त छ। त्यसो त केन्द्रीय बैंकको गभर्नर नियुक्तिमा सरकारले आलटाल मात्रै गरेको छैन, कानुनको पनि गम्भीर उल्लङ्घन गरेको छ। राष्ट्र बैंक ऐन 2058 मा बहालवाला गभर्नरको कार्यकाल एक महिना बाँकी छँदै नयाँ गभर्नर नियुक्ति गर्ने प्रावधान छ।
राष्ट्र बैंक ऐनको दफा 25 अनुसार नेपाल सरकारको बहालवाला गभर्नरको पद रिक्त हुनु एक महिना अगावै नयाँ गभर्नर नियुक्त गरेर त्यसको सार्वजनिक सूचना समेत प्रकाशित गर्ने भनिए पनि यो प्रावधानको उल्लङ्घन सरकारले गरेको प्रश्न छ। तर ढिलाइबारे स्वीकार गर्न सत्तारूढ दल एमाले तयार देखिँदैन। एमाले प्रमुख सचेतक महेश बर्तौलाले सरकारले केही दिनभित्रै नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्ने दावी गर्छन्। गभर्नर नियुक्तिका लागि छलफलले केही समय लिएको तर कुनै असमझदारी नरहेको उनको भनाइ छ।
यो चाँडै हुन्छ, यो कुनै गाँठो अड्केको होइन, नियमित प्रक्रियामा छ, चाँडै एउटा प्रक्रियाबाट यो अगाडि अगाडि बढ्छ।
1.5 महिना हुन लागिसक्यो नि त नि।
त्यस कारणले गर्दा कहिलेकाहीँ यस्तो हुन्छ, तर यो नियमित प्रक्रियामै छ, यसले कुनै गाँठो पनि परेको छैन, अप्ठ्यारो पनि भएको छैन। चाँडै नै गभर्नर राष्ट्र ब्याङ्कले त्यहाँको नेतृत्व गभर्नर पाउँछ।
यता कांग्रेस सांसद रामहरि खतिवड़ाले निमित्त गभर्नर निलम ढुङ्गानाकै कारण नियुक्तिको प्रक्रिया रोकिएको बताएका छन्। ढुङ्गानाले अरूको राजीनामा स्वीकृत नगर्ने अडान लिँदै आएकोले समस्या उत्पन्न भएको दावी गर्दै यसले समग्र बजेटमा प्रभाव पार्ने समेत बताएका छन्। सिफारिस समितिले छिट्टोभन्दा छिट्टो टुङ्ग्याउनु पर्ने उनको भनाइ भएको छ।
अब गभर्नरको निमित्त गभर्नरसँगै आएर हल्ला अड्किएको छ। उहाँले अलिकता थाहा पाइहाल्नुभयो, म अर्काको राजीनामा स्वीकृत गर्छु गर्दिनँ भनेर अड्डिलिए जस्तो लागेको छ। सरकारले यसलाई होल्ड गर्दा के अरे यसलाई समाधान गर्ने बाटोमा गएको छ। हामी चाहन्छौँ कसैका लहरका भरमा, कसैका लहरका भरमा यसलाई ढिलो समय लानु हुँदैन। अर्थतन्त्र झन् चलायमान छ। यहाँ तपाईँहरूले सुन्नु भएको छ, धितो बोर्डको व्यापक समाचारहरू आएका छन्। आर्थिक रूपमा त्यो कमजोर भयो भने के हुन्छ? अर्थ अहिले हामी यो वार्षिक बजेटमाथि छलफल गरिरहेका छौँ। बजेट अधिवेशनमा अर्थ मन्त्रीले प्रस्तुत गर्ने बजेटमा गभर्नरै नभएको बेला राष्ट्र ब्याङ्कमा हो भने नकारात्मक असर पर्न सक्छ। त्यसैले गभर्नर छिटोभन्दा छिटो नियुक्ति हुनुपर्छ।
यसरी केन्द्रीय बैंकको गभर्नर नियुक्तिमा सत्तारूढ दलले निकै हस्तक्षेप गरिरहेको बुझ्न कठिन छैन। 2081 चैत्र 25 गते अर्थ मन्त्रालयले निलम ढुङ्गानालाई कामु गभर्नरको जिम्मेवारी दिएकै दिन नयाँ गभर्नर नियुक्ति गर्ने भनिए पनि त्यो हुन सकेन। त्यसपछि सिफारिस समितिमा कसको मान्छे राख्ने भन्ने किचलो सुरु भयो। चैत्र 10 गते अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय गभर्नर सिफारिस समिति बने पनि सदस्यहरू खोज्न समय लाग्यो। जसोतसो समितिले पूर्णता पाए पनि लामो समय बैठक नै बस्न सकेन। बैठक बस्न नसकेपछि कांग्रेसबाट सिफारिस समिति सदस्य रहेका डाक्टर विश्व पौडेल विदेशतिर लागे। उनी फर्किएपछि सिफारिस समितिको बैठक बस्छ भन्ने थियो, तर अर्का सदस्य विजयनाथ भट्टराईले वैशाख 9 गते राजीनामा दिए। पूर्व गभर्नर समेत रहेका भट्टराईले सिफारिस समितिका संयोजक अर्थमन्त्री विष्णु पौडेलले समितिको बैठक नबोलाएको भन्दै राजीनामा दिएर हिँडेका थिए। फेरि एमाले समर्थित निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई समिति सदस्य बनाइयो, तैपनि समितिको बैठक भने बस्न सकेन। अधिकारी सिफारिस समितिमा बस्न नमिल्ने भन्दै सर्वोच्च अदालतमा रिट नै दर्ता भएको छ। यस बीचमा कांग्रेस समर्थित डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउन दुई दल सहमत भएको चर्चा चले पनि उनले कार्यकारी निर्देशकबाट बुझाएको राजीनामा स्वीकृत भएन। कामु गभर्नर रहेकी ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगरेपछि कांग्रेस सभापति शेरबहादुर देउवाले 3 पटक प्रधानमन्त्रीलाई भेटेर राजीनामा स्वीकृत गराउन भनिसकेका छन्। प्रधानमन्त्री केपी ओलीले पनि अर्थमन्त्री विष्णु पौडेल मार्फत भट्टको राजीनामा स्वीकृत गराउन कामु गभर्नर ढुङ्गानालाई आग्रह गरे पनि उनले अटेर गर्दै आएकी छन्। लगत्तै गभर्नर सिफारिस समितिका सदस्य विजयनाथ भट्टराईले बैठक नराखेको भन्दै वैशाख 9 गते राजीनामा दिएर हिँडे। डाक्टर भट्टको राजीनामा स्वीकृत नभएपछि रन्थनिएको नेपाली कांग्रेस सिफारिस समिति सदस्य डाक्टर विश्व पौडेललाई नै गभर्नर बनाउनु पर्ने भन्दै प्रधानमन्त्रीलाई नाम दियो। जसअनुसार पौडेलले आइतबार मात्रै छनौट समिति सदस्यबाट राजीनामा दिएका छन्, जसका कारण अब सिफारिस समिति फेरि रिक्त भएको छ। अब पहिला सिफारिस समितिलाई पूर्णता दिनुपर्ने बाध्यतामा सरकार छ, त्यसपछि बल्ल सिफारिस समितिले 3 जनाको नाम मन्त्री परिषदमा पठाउनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
संसदमा 4 दिन प्री बजेट छलफल हुने भएको छ।
आइतबार प्रतिनिधि सभामा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्ताव पारित भएपछि सभामुख देवराज घिमिरेले प्री बजेटमाथि 4 दिन छलफल हुने जानकारी दिएका हुन्। सभामुख घिमिरेका अनुसार यही 30 र 31 वैशाख तथा 1 र 2 जेठमा प्रतिनिधि सभामा प्री बजेट छलफल हुने भएको छ। सरकारले आगामी बजेटमा समृद्ध नेपाल सुखी नेपालीदेखि निजी क्षेत्रको लगानी प्रवर्धनसम्मलाई प्राथमिकता दिने भएको छ। अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षको बजेटमा समृद्ध नेपाल सुखी नेपालीदेखि विभिन्न 32वटा सिद्धान्त तथा प्राथमिकता रहेको जानकारी दिएका छन्। मन्त्री पौडेलका अनुसार विनियोजन विधेयकमा मौलिक हक तथा राज्यका निर्देशक सिद्धान्तको कार्यान्वयन गर्न, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न, व्यवसाय मैत्री वातावरणको सिर्जना र निजी क्षेत्रको लगानी प्रवर्धन गर्न, रोजगारी सिर्जना, स्वरोजगार प्रवर्धन, आर्थिक सुधार लगायतका विषय प्राथमिकतामा पर्नेछन्। निजी क्षेत्रको समग्र विकासको लागि कानुनी, संस्थागत र प्रक्रियागत सुधारलाई निरन्तरता दिने पनि बताइएको छ। कृषि क्षेत्रको व्यवसायीकरण, सामाजिक सुरक्षाको प्रत्याभूति, विद्युतको उत्पादन, प्रसारण र विश्वसनीय वितरण, पर्यटन तथा हवाई पूर्वाधारको विकास, औद्योगिक क्षेत्रको विकास तथा निकासी प्रवर्धन र डिजिटल पूर्वाधारका विषय पनि आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा प्राथमिकतामा हुने उनको भनाइ छ।
मुलुककै ठूलो दल नेपाली कंग्रेस नेकपा एमाले नेतृत्वको सरकारले नियमन गर्न भन्दै पटक पटक सामाजिक सञ्जालहरूलाई सूचीकरण हुन पटक पटक पत्राचार गरे पनि उनीहरूले अटेर गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार अहिलेसम्म 4वटा मात्रै सामाजिक सञ्जाल सूचीकृत भएका छन्। नेपालमा 40वटा भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित छन्। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पटक पटक ताकेता गरे पनि उनी असफल भएको स्पष्ट देखिन्छ। एक रिपोर्ट।
सुरुमा यो भनाइ सुन्नुहोस्।
तीन पटक हो, एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रो पटक सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। यस बिचमा हामीले उसले खोज्दै आउनुपर्ने, हामीले त्यहाँ चाहिँ कहाँ छ, इन्डियामा छ कि सिङ्गापुरमा छ कि अमेरिका छ कि युरोपमा छ कि या चाहिँ तपाईँ कहाँ छ, मुम्बईमा छ कि, खोज्दै हिँड्यौँ हामीले उनीहरूलाई, उनीहरूको मान्छेहरू कहाँ छन्, उनीहरूसँग जोडिएका मान्छेहरू कहाँ छन्।
यो हो सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति। कर प्रयोजनका लागि दर्ता प्रक्रियामा नआए मेटा प्लेटफर्मका फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप एक हप्ताभित्र बन्द गर्ने चेतावनी उनले दिएका थिए। तर बहालवाला मन्त्रीको यो भनाई गफाडीको गफमा परिणत भएको छ। न त फेसबुक बन्द भएको छ, न त इन्स्टाग्राम र व्हाट्सएप नै चल्न छाडेका छन्। अहिले नेपालमा भाइबर, विकटक, टिकटक, निम्बस सूचीकृत भएसँगै अन्य सामाजिक सञ्जाललाई करको दायरामा ल्याउने सरकारको रणनीति थियो। इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका ल्याएको थियो। सोही बमोजिम सञ्चार मन्त्रालयले 2080 साल मक्सिर 15 गते पहिलो पटक सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्नुपर्ने व्यवस्था अनुसार सूचना प्रकाशन भएको मितिले 3 महिनाभित्र सूचीकरण हुन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियम परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न भनेको थियो। तर त्यो निर्देशन विश्वकै खरबपतिका सामाजिक सञ्जालले भने अटेर गरेका छन्। पहिलो पटकको निर्देशन नमानेपछि दोस्रो पटक सञ्चार मन्त्रालयले 2081 भदौ 6 को बैठकको निर्णय कार्यान्वयनको सुनिश्चितताको लागि भन्दै ताकेता गरेको थियो। त्यो ताकेता पनि पालना भएन। 22 अक्टोबर 2024मा केही ठूला सामाजिक सञ्जाल प्लेटफर्महरू चिफ अपरेटिङ अफिसर COO लाई सम्बोधन गरी उक्त प्लेटफर्महरू सञ्चार मन्त्रालयमा सूचीकरण तथा निर्देशनको कार्यान्वयनका साथै सरकारको निर्णय कार्यान्वयनका लागि इमेल मार्फत पत्राचार समेत गरिएको थियो र अन्तिम पटक 2081 चैत्र 7 गते सूचीकरणको लागि 30 दिनको समय अवधि दिई पुनः सूचना प्रकाशित गरेको थियो। यस अवधिमा पनि सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 बमोजिम थप कुनै पनि सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालकहरू मन्त्रालयमा सूचीकृत हुन आएका छैनन्। सञ्चार मन्त्रालयका अधिकारीका अनुसार सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्बाध रूपमा सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनकर्ताले निर्देशिकाले तोकेको विधि प्रक्रिया अनुसार आफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षाका साथ ताकेता गरिएको थियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्धबारे अहिलेसम्म कुनै निर्णय नगरिएको सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुर बताउँछन्। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक तथा प्रयोगकर्ता दुवैको हितलाई मध्यनजर राख्दै कसैलाई असुविधा नहोस् भन्नेमा सजग रहेर मन्त्रालय आआफ्नो सामाजिक सञ्जाल प्लेटफर्म निर्देशिका बमोजिम दर्ता सूचीकरण गर्न सञ्चालनकर्तालाई बारम्बार ताकेता पारिएको उनको भनाइ छ।
सिङ्गापुरको टोलीसँग इन्फर्मल रूपमा, इन्फर्मल त के भनौँ, हामीले जुन चाहिँ भर्चुअलको माध्यमबाट हामीले वार्ता पनि गरेका थियौँ र त्यो सम्बन्धमा उहाँहरूले हामी आफूभन्दा माथिल्लो निकायमा यो सम्बन्धमा हामी जानकारी गराउँछौँ भनेर मात्रै भन्नुभयो। त्यस पछाडि फर्मल प्रक्रियामा केही जवाब आएको छैन। एक नम्बरमा सबभन्दा सुरुमा भाइबरले दर्ता गरेको थियो, भाइबर पछाडि विटकले गर्यो, त्यस पछाडि टिकटकले गर्यो र अहिले निम्बज भन्ने एउटा प्लेटफर्मले दर्ता गरेको छ।
साथै ठाकुरले सामाजिक सञ्जाल अझै पनि सूचीकृत हुन नआए अब कानुन अनुसार प्रक्रिया चाल्ने बताएका छन्। अहिले किन उनीहरू सूचीकरण हुन आएनन्, कारण खोजिँदै गरेको पनि उनको भनाइ छ। उनका अनुसार नेपालमा अहिले आफ्नै सामाजिक सञ्जाल छैन। सामाजिक सञ्जालले संवादमा महत्त्वपूर्ण भूमिका खेलेको र यो विषय स्वतन्त्रतासँग पनि जोडिएकोले सिधै बन्द गर्न सक्ने अवस्थामा सरकार नरहेको उनको भनाइरहेको छ।
नेपालमा हाम्रो आफ्नो कुनै पनि सोसल मिडिया छैनन्, यहाँहरूलाई थाहा छँदैछ र सोसल मिडिया संवाद संवाहको अहिलेको अवस्थामा महत्त्वपूर्ण भूमिका खेलिराखेको अवस्था छ र यो फ्रिडम अफ एक्सप्रेसनसँग पनि जोडिएको हुनाले सिधै जुन छ नि हामीले कहीँ पनि बन्द गर्ने छ या केही छ भनेर हामीले लेखेका छैनौँ। क्रमशः हाम्रो जुन कानुनी छ, ऐन कानुनको प्रक्रिया अनुसार जुन छ अगाडि बढ्ने व्यवहार जुन छ नि हामीले लेखेका थियौँ, सोही बमोजिम हामी आफ्नो वेबसाइटमा पनि राखिसकेको व्यवहार अनुरोध गर्न चाहन्छु।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न तथा सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र सामाजिक सञ्जालका प्रयोगकर्ताको स्वनियमलाई प्रवर्धन गर्न वाञ्छनीय भएकाले विद्युतीय अर्थात् इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो। उक्त निर्देशिका 2080 मक्सिर 11 गते नेपाल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। सोही व्यवस्था अनुसार सरकारले ताकेता गर्दै आएको छ, तर उनीहरूले अटेर गरिरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतम अर्थात् गौतम बुद्धको 2569औं जयन्ती नेपालसहित विश्वका अन्य मुलुकमा धुमधामका साथ मनाइएको छ। विश्व शान्ति स्थापनाका लागि सिद्धार्थ गौतमले पुर्याएको योगदानको स्मरणस्वरूप विशेष उत्सवका रूपमा बुद्ध जयन्ती मनाउँदै गर्दा बुद्धभूमि नेपालमा बुद्ध मार्गी पर्यटक आकर्षित गर्ने विशेष अभियानमा सरकार लाग्नुपर्ने सुझाव समेत आउने गरेको छ। एक रिपोर्ट।
2569औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। बुद्धले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको सम्झना स्वरूप उत्सवका रूपमा बुद्ध जयन्ती मनाउँदै आइएको हो। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक बुद्धको जयन्ती नेपाल सहित विश्वभर मनाइने गरिन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण अर्थात् निधन वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। बुद्ध जयन्तीको अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायत देशभरका बौद्ध स्थलमा बौद्ध धर्मावलम्बीहरूको घुइँचो लागेको छ। लुम्बिनी विकास कोषले बुद्ध जयन्ती वैशाख 28 देखि 30 गतेसम्म 3 दिन उत्सवका रूपमा मनाइरहेको छ। सोही अनुसार बुद्ध जयन्तीका अवसरमा बुद्धको जन्मस्थल लुम्बिनीमा प्रधानमन्त्री केपी शर्मा ओली नै ऐतिहासिक कार्यक्रमको उद्घाटनमा पुगेका छन्। प्रधानमन्त्री ओलीले विश्वमा अशान्ति बढिरहेका बेला बुद्ध दर्शन र शिक्षाको उपादेयता बढेको बताएका छन्। अहिले विश्वमा बढ्दै गएको द्वन्द्व र हिंसालाई रोक्ने एकमात्रै हतियार बुद्ध दर्शन भएको प्रधानमन्त्री ओलीको जिकिर थियो।
झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाहाल त भएको थियो, तर हात हालाहाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हालाहालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ। नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ।
ईसापूर्व 563 अर्थात् आजभन्दा 2569 वर्ष अघि रूपन्देहीको लुम्बिनीमा राजा शुद्धोधन र मायादेवीको सन्तानका रूपमा वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारका रूपमा जन्म लिएका सिद्धार्थ गौतम मानिसले पाएका अनेकौं दुःख देखेर चिन्तित भई 29 वर्षको उमेरमा दरबार छाडी तपस्याका लागि निस्किएको बताइन्छ। लामो समय पश्चात बुद्धत्वको ज्ञान प्राप्त गरेका र त्यही ज्ञान मार्फत विश्व शान्तिको कामना गरेका गौतम बुद्धका अनुयायीहरू नेपालसहित विश्वभर छरिएर रहेका छन्। देशभर सार्वजनिक बिदा दिएर सरकारले बुद्ध जयन्तीको अवसरमा बेलुकी घर घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन सबैलाई आह्वान गर्दै गर्दा सबै बौद्ध मार्गीहरूलाई बुद्ध भूमि नेपालमा ल्याउने वातावरण बनाउन सरकारलाई कतिपयले सुझाव समेत दिइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रमा बाढीले पुर्याएको क्षतिको पुनर्निर्माणमा सरकार लागि पर्ने बताएका छन्। मेलम्ची र हेलम्बु क्षेत्रको आज स्थलगत अनुगमन गर्दै उनले बाढी प्रभावित क्षेत्रको पुनर्निर्माणमा सरकारले काम गर्ने बताएका हुन्। मन्त्री खड्काले मेलम्ची र हेलम्बु क्षेत्रमा सिंचाई व्यवस्थापनका लागि विशेष योजना अघि बढाउने घोषणा गरेका छन्। पहाडी क्षेत्रका उर्वर भूमिको सदुपयोग गर्न सिंचाई व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको उनको भनाइ छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका भीमटार इन्द्रावती नदीको पानी ल्याएर सिंचाईका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिने मन्त्री खड्काले बताएका हुन्। पहाडी क्षेत्रमा कृषिको उत्पादनलाई बढावा दिन सिंचाई व्यवस्थापन महत्त्वपूर्ण भएको उनको भनाइरहेको छ। विक्रमसम्म 2078 असार 1 गतेको बाढीले मेलम्ची र हेलम्बु क्षेत्रमा ठूलो धनजनको क्षति पुर्याएको थियो। उक्त क्षेत्रको मन्त्री खड्काका साथै राज्यमन्त्री खम्बबहादुर कर्जुवा, सांसद मोहन बस्नेत, सिंचाई सचिव सरिता दवाडी लगायतको टोलीले आज स्थलगत निरीक्षण गरेका हुन्। मन्त्री खड्कालाई स्थानीयले पुनर्निर्माणको माग गर्दै ज्ञापन पत्र पनि बुझाएका छन्। नेकपा एमालेलाई व्यवसायी तथा भटभटिनी सञ्चालक मिनबहादुर गुरुङले गरेको जग्गादानलाई सर्वोच्च अदालतले कानून विपरीत भन्न नहुने तर्क लिएको छ। जग्गादानलाई सर्वोच्चले वैधानिक ठहर गरेको हो। 2081 पुस 1 गते न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले अधिवक्ताहरू ज्ञानबहादुर बस्नेत र श्यामकृष्ण मास्के तथा अभियन्ता अर्जुन थापाले दायर गरेको रिट खारिज गरिदिएपछि गुरुङ दम्पतिले गरेको जग्गादानबाट एमालेलाई पार्टी कार्यालय स्थापना गर्ने बाटो खुलेको थियो। उक्त आदेशको पुनर्पाठमा राजनीतिक दल सञ्चालनमा रोक लगाउन नपाइने तथा राजनीतिक दललाई कुनै पनि व्यक्ति वा संस्थाबाट अचल सम्पत्ति दान बकस लिन नपाउने गरी बन्देश नलगाउने संवैधानिक र कानुनी व्यवस्था रहेकाले जग्गा दान लिए शिलान्यास गरिएको कार्य गैर कानुनी भन्न नमिल्ने जिकिर गरिएको छ। एमाले बाढी पसेपछि च्यासल स्थित पार्टी कार्यालय सार्ने निर्णय गरेपछि गुरुङ दम्पतिले काठमाडौँको कृतिपुर नगरपालिका 2 मा अर्बौं पर्ने 10 रोपनी 14 आना जग्गा दान स्वरूप दिएका थिए।
उक्त ठाउँमा अध्यक्ष केपी शर्मा ओलीले गुरुङ दम्पति सहित पार्टी कार्यालयको भवन शिलान्यास गरेको तस्बिर बाहिरिएपछि यसबारेमा खुलेको थियो। जग्गा सहित अत्याधुनिक कार्यालय भवन निर्माणमा पनि गुरुङकै सहयोग परेको खबर बाहिरिएको थियो, तर उक्त जग्गादान विरुद्ध रिट परेको थियो।
यता नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पर्यटनको विकास र प्रवर्धनको क्षेत्रमा निजी क्षेत्रले चमत्कार गर्न सक्ने दावी गरेका छन्। सोमबार नवलपुरको गैँडाकोटमा निर्माण गरिएको इला होटल तथा आइएमई हस्पिटालिटीको उद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। उनले नेपालको निजी क्षेत्र पर्यटनमा चमत्कारिक रूपमा विकास गर्न सक्षम भएको जिकिर गरेका छन्। उनले नेपालमा भएका प्राकृतिक सम्पदामा इच्छा शक्ति र प्रविधि जोडेर पर्यटकीय पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। नेपालमा पर्यटकीय पूर्वाधारको कमीका कारण विदेशी पर्यटकको खर्च तथा बसाई अवधि छोटिएको बताउँदै उनले विदेशी पर्यटक नेपालमा औसत 12 दिन बस्ने र दैनिक $50 भन्दा कम खर्च गर्ने गरेको बताएका छन्। उनले पर्यटकले गर्ने खर्च र बसाई अवधि लम्ब्याउन ठूला पूर्वाधार निर्माण गर्नुपर्ने बताएका छन्। नेपाल सरकारले निजी क्षेत्रसँग सहजीकरण र साझेदारीको नीति लिन सके पर्यटकीय क्षेत्रबाट छिट्टै आर्थिक विकास गर्न सक्ने उनको भनाइ छ।
चिजहरू हाम्रा चाहिँ भन्नाले अब यो खास गरेर यो प्रादेशिक संरचना चाहिँ को जुन हाम्रो यो नयाँ संविधान आइसकेपछि वास्तवमा धेरै भन्नाले चाहिँ प्रदेश सरकारको तर्फबाट र धेरै स्थानीय सरकारको चाहिँ तर्फबाट पनि वास्तवमा चाहिँ हामी कहाँ खास गरेर काठमाडौँको चाहिँ चन्द्रागिरीमा जुन एउटा चाहिँ केबल कार प्लस होटेलको जुन एउटा चाहिँ सुरुवात चाहिँ भयो, त्यसपछि वास्तवमा चाहिँ हामीले चाहिँ के एउटा चाहिँ महसुस चाहिँ गऱ्यौँ भने त्यहाँ चाहिँ धेरै भन्नाले चाहिँ स्थानीय तहको चाहिँ सरकारको चाहिँ तर्फबाट र इभन चाहिँ प्रदेशको पनि क्याबिनेटै को चाहिँ मन्त्रीज्यू मुख्यमन्त्रीज्यू सहित चाहिँ वास्तवमा हामी कहाँ आएर वास्तवमा चाहिँ त्यो आयोजना अगाडि बढाउनु पर्यो, हामी कहाँ यो यो सम्भावना छ भनेर हामीले भनेको पनि वास्तवमा चाहिँ हामीले चाहिँ रियलाइज गरेको छौँ।
अध्यक्ष ढकालले पर्यटकीय पूर्वाधारमा सरकारले उचित नीतिको वातावरण बनाए निजी क्षेत्रले पर्यटन क्षेत्रमा ठूलो लगानी गरी आर्थिक वृद्धिमा सरकारलाई सहयोग गर्ने बताएका छन्। उनले पर्यटन क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी भित्र्याउन हरेक स्थानीय तहले पहल गर्नुपर्ने बताएका छन्। सरकारले लगानी गर्न लगानीकर्तालाई आह्वान गर्ने गरेको तर उपयुक्त वातावरण निर्माण गर्न नसकेको उनको भनाइ छ। काठमाडौँको जडीबुटी पेप्सीकोला सडक खण्डको राइट अफ वे सडक सीमाभित्रका संरचना सम्बन्धित व्यक्तिले नै हटाउनु पर्ने भएको छ। सडक विभाग र काठमाडौँ महानगरपालिकाले सोमबार सूचना प्रकाशित गर्दै यी संरचना हटाउन 35 दिनको अल्टिमेटम दिइएको छ। सूचना अनुसार भौतिक योजना तथा निर्माण मन्त्रालयले राजपत्रमा प्रकाशन गरेको सूचना अनुसार जडीबुटी चोकदेखि पेप्सीकोला सडक खण्डमा सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर सडकको सीमा कायम भएको छ। यस सीमामा नेपाल सरकार र महानगरले यसै महिना सीमाङ्कन गरेर चिन्ह समेत लगाएको छ। साथै किला समेत गाडिएको सूचनामा उल्लेख गरिएको छ। उक्त सडक खण्डको सीमा क्षेत्रभित्र नक्सा पास बिना बनाइएका अनधिकृत संरचना व्यक्ति आफैले हटाउनु पर्ने र त्यसका लागि 35 दिनको समय दिएको समेत सूचनामा उल्लेख गरिएको छ। तोकिएको अवधिमा नहटाए कानून अनुसार कारवाही हुने समेत जनाइएको छ।
प्रतिकूल मौसमका कारण सगरमाथा आरोहण प्रभावित भएको छ। आज सगरमाथा, कञ्चनजङ्घा लगायत हिमालको आरोहण प्रभावित भएको पर्यटन विभागले जानकारी दिएको छ। सगरमाथामा तीव्र गतिको हावाका कारण आरोहण प्रभावित भएको विभागका निर्देशक हिमाल गौतमले बताएका हुन्। आरोहणको तयारीमा रहेका धेरै आरोही अहिले सुरक्षित स्थानतर्फ फर्कँदैछन्। अक्सिजन पर्याप्त भएका आरोही भने दोस्रो र तेस्रो शिविरमा अनुकूल मौसमको प्रतीक्षा गरिरहेका छन्। मौसमका कारण मे 15 तारिकमा आरोहण गर्ने योजना रद्द भएको थियो। सम्भवतः मे 14 तारिकको आरोहण योजना पनि रद्द हुने विभागले अनुमान गरेको छ। उक्त मितिमा सगरमाथाको चुचुरोमा पुग्ने योजना बनाएका आरोही आधार शिविर छरिरहेको विभागका प्रतिनिधि पासाङ भोटेले बताएका हुन्। मौसम खराबीका कारण अबको 3-4 दिन सगरमाथा आरोहण नहुने बताइएको छ। मौसमले साथ दिए मे 18 तारिकदेखि सगरमाथा आरोहण हुने विभागले उल्लेख गरेको छ। सगरमाथा आरोहण व्यवस्थापनको जिम्मेवारी पाएको एक टके एक्सपेडिसन कम्पनीका अनुसार मे 11 देखि 14 तारिकसम्म सर्वाधिक संख्यामा आरोही चुचुरोसम्म पुग्ने सम्भावना रहेको थियो। मे 12 देखि 15 सम्म समिट विन्डो रहेको थियो। मे 16 र 17मा हिमपात हुने अनुमान गरिएको थियो। तर 5 दिन अगाडि नै सगरमाथा क्षेत्रको मौसम बिग्रिएर आरोहण अवरुद्ध भएको हो। यो याममा सगरमाथा सहित 26 हिमाल आरोहणका लागि 119 आरोही समूहका 240 महिला र 878 पुरुष गरी कुल 1127 जनाले आरोहणको अनुमति लिएका छन्। सबैभन्दा बढी सगरमाथा आरोहणमा 45 आरोही समूहका 84 महिला र 372 पुरुष गरी कुल 456 आरोहीले आरोहण अनुमति लिएको बताइएको छ। कर्णाली राजमार्ग दैनिक 8 घण्टा बन्द हुने भएको छ। कर्णाली राजमार्गको दैलेखको सिस्ने साई सडक खण्ड मर्मत गर्नका लागि 15 दिनसम्म दैनिक 8 घण्टा सडक बन्द हुने भएको हो। जिल्ला प्रशासन कार्यालय दैलेखले एक सूचना प्रकाशित गर्दै सडक निर्माण कार्यका कारण यो निर्माण गरिएको जानकारी गराएको छ। प्रशासनका अनुसार बिहान 8 बजेदेखि 12 बजेसम्म र दिउँसो 2 बजेदेखि साँझ 6 बजेसम्म यो सडक खण्ड बन्द रहनेछ। जिल्ला प्रशासन कार्यालय दैलेखका अनुसार निर्माणका लागि ठेक्का व्यवस्थापन भइरहेको सिस्नेदेखि साई खण्डमा निर्माणका क्रममा समस्या भएको र वैकल्पिक रुट दिएर सडक बन्द गरेको हो। कर्णाली राजमार्ग भएर कर्णालीको कालीकोट, जुम्ला, मुगु, हुम्ला तथा सुदूरपश्चिम प्रदेशको अछाम र बाजुरा जाने सवारी रामघाटबाट मोडिनु पर्नेछ। रामघाट बजारबाट 2 किलोमिटर उत्तरमा रहेको मध्य पहाडी लोकमार्गको सातल्ला भएर साई निस्कनु पर्नेछ। रामघाट साई खण्डको दूरी झन्डै 18 किलोमिटर टाढा रहेको छ। मध्य पहाडी भएर साई निस्कनु पर्ने सवारीले झन्डै 32 किलोमिटर लामो दूरी पन्छाउनु पर्ने बताइएको छ। सिस्ने साई खण्डको 12 किलोमिटर दूरीको सडक बिग्रिएपछि नयाँ ठेक्का व्यवस्थापन गरिएको हो।
अब economic news. Nepal chamber of कमर्सले आगामी आर्थिक वर्षको बजेटबारे सरकारलाई 101 बुँदे सुझाव प्रस्तुत गरेको छ। सोमबार सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष 101 बुँदे सुझाव पेश गरेका हुन्। सो अवसरमा अध्यक्ष अग्रवालले कृषि, पर्यटन, ऊर्जा क्षेत्रको विकास, रोजगारी सृजना, व्यावसायिक र औद्योगिक लगानीको वातावरण तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर सरकारले बजेट निर्माण गर्नुपर्ने बताएका छन्। यी समृद्धिका महत्त्वपूर्ण आधारहरू रहेको बताउँदै उनले सरकारले प्रमुख प्राथमिकतामा राखेर बजेट निर्माण गर्नुपर्ने बताएका छन्। उनले समयमै पुँजीगत खर्च गर्न समयबद्ध तालिकासहितको कार्ययोजना बनाउनुपर्ने र प्रत्येक त्रैमासमा यसको समीक्षा गर्नुपर्ने आफूहरूको माग रहेको बताएका छन्।
रोजगारी सृजना, व्यावसायिक र औद्योगिक लगानीको वातावरण तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर आगामी बजेट निर्माण हुनुपर्दछ भन्ने नेपाल चेम्बर अफ कमर्सको धारणा रहेको छ। समयमै पुँजीगत खर्च गर्नका लागि समयबद्ध तालिका सहितको कार्ययोजना बनाइनुपर्ने र प्रत्येक त्रैमासमा यसको समीक्षा गर्नुपर्ने। सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न नीतिगत स्थायित्वका साथै वास्तविक कर राजस्वको स्रोत परिचालनबाट एवं प्रतिबद्धता प्राप्त वैदेशिक सहायताका आधारमा यथार्थपरक बजेट ल्याउनु पर्ने।
जवाफमा अर्थमन्त्री पौडेलले निजी क्षेत्रमा देखिएका समस्या समाधान गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको बताएका छन्। आगामी आर्थिक वर्ष 2082-83 मा बजेट मार्फत निजी क्षेत्रसँग सहकार्य गर्दै अर्थतन्त्रको सुधारका लागि ठोस कदम चाल्ने उनले बताएका छन्। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई स्पष्ट रूपमा बुझ्ने दावी गर्दै उनले विगतका ढिला सुस्ती र अवरोध अन्त्य गर्नेतर्फ सरकार प्रतिबद्ध रहेको बताएका छन्। निजी क्षेत्रलाई माथि उकास्नकै लागि सरकारले अध्यादेश मार्फत 30 देखि 32 वटा कानूनहरू संशोधन गरेको उनको भनाइ छ।
वर्तमान सरकार निजी क्षेत्र अर्थतन्त्रमा निजी क्षेत्रको योगदान को महत्त्वलाई राम्रोसँग बुझ्दछ। त्यसै भएको हुनाले हामीले यो सरकार बनेको लगत्तैपछि लामो समयदेखि निजी क्षेत्रले भोगिरहेका समस्याहरूलाई समाधान गर्ने सिलसिलामा केही महत्त्वपूर्ण प्रयासहरू गरेका छौँ। अध्यादेशको माध्यमबाट करिब 30-32वटा कानुनहरूमा हामीले संशोधन गरेका छौँ। ती अध्यादेश बाट सुरु भएको कानुन संशोधनको प्रक्रियाले पार्लियामेन्टमा पूर्णता पनि प्राप्त गरेको छ। अब हामी ती संशोधनका प्रबन्धहरूलाई कार्यान्वयन गर्नका निम्ति आवश्यक नियमावलीहरू, निर्देशिकाहरू बनाएर अगाडि बढ्दैछौँ।
अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षको बजेट निर्माणका सम्बन्धमा निजी क्षेत्रबाट आएका सकारात्मक सुझावहरूका आधारमा बजेट निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यता नेपाल राष्ट्र बैंकको तथ्याङ्कले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा प्रवाह बढ्दै गएको देखाएको छ। राष्ट्र बैंकले लामो समय सुस्त देखिएको कर्जा प्रवाह आर्थिक वर्ष 2081-82 को 9 महिनामा बढेको जनाएको हो। गएको 9 महिनामा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 3 खर्ब 61 अर्ब 3 करोड अर्थात् 7.1% बढेको छ। निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 7.4, विकास बैंकहरूको 4.6 र वित्त कम्पनीहरूको कर्जा प्रवाह 6.4% बढेको छ। 2081 चैत मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जामध्ये चालु सम्पत्ति अर्थात् कृषि तथा गैर कृषिजन्य वस्तुको सुरक्षणमा 14.6% रहेको छ। घर जग्गा धितो सुरक्षणमा 65.2% रहेको छ। 2080 साल चैत्र मसान्तमा यस्तो धितोमा प्रवाहित कर्जाको अंश क्रमशः 11.4%, 67.6% रहेको थियो। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा बैंक तथा वित्तीय संस्थाले 3 खर्ब 68 अर्ब 47 करोड रुपियाँ निक्षेप सङ्कलन गरेका छन्। गत असार मसान्तको तुलनामा यो 5.7% वृद्धि हो।
अब इन्टरनेसनल न्युज। पाकिस्तानसँग लडाईँ र युद्धविरामपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलोपटक राष्ट्रलाई सम्बोधन गर्दैछन्। प्रधानमन्त्री मोदीले भारतीय समयअनुसार आज राति 8 बजे राष्ट्रलाई सम्बोधन गर्न लागेका हुन्। पाकिस्तान विरुद्ध भारतको सैनिक कारबाहीपछि मोदीले पहिलोपटक राष्ट्रलाई सम्बोधन गर्दैछन्। भारतीय सञ्चार माध्यमका अनुसार शनिबार भारत र पाकिस्तानबीच युद्धविराम भएपछि प्रधानमन्त्री मोदीले आज राति गर्न लागेको सम्बोधनलाई महत्त्वपूर्ण मानिएको छ। यस क्रममा प्रधानमन्त्री मोदीले अपरेसन सिन्दूर र त्यसपछिका घटनाक्रमबारे बोल्ने पनि अनुमान गरिएको छ। यता भारत र पाकिस्तान युद्धविरामपछि सोमबार भारतका सबै बन्द विमानस्थलहरू खोलिएका छन्। जम्मू कश्मीरको पहलगाममा आतंककारीले 26 पर्यटकको हत्या गरेपछि भारत र पाकिस्तानबीच बढेको तनावका बीच मे 7 मा भारतले आफ्ना 32वटा विमानस्थलहरू बन्द गरेको थियो। ती विमानस्थलहरू मे 15 को बिहान 5:29 अस्थायी रूपमा बन्द हुने भनिएको थियो। तर दुवै देशबीच युद्धविराम सम्झौता भएसँगै भारतीय विमानस्थल प्राधिकरणले विमानस्थल खोलेको हो। प्राधिकरणले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै विमानस्थल खुला गरिएको जानकारी दिएको छ। उसले यात्रुहरूलाई ती विमानस्थलहरूमा उठानका लागि सम्बन्धित एयरलाइन्सबाट जानकारी लिन आग्रह गरेको छ। इन्डिगो एयरलाइन्सले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा यसबारेमा जानकारी दिएको छ। कम्पनीले ट्राभल एडभाइजरी जारी गर्दै सबै विमानस्थलहरू नागरिक उडानहरूका लागि खोलिएको पनि बताएको छ।
अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले डिफेन्डर पूजा राणाले भुटान वुमन्स नेसनल लिगको डेब्यू खेलमै गोल गरेकी छिन्। चाङ लिमी थाङ रङ्गशालामा आज भएको खेलमा पूजा आबद्ध ट्रान्सपोर्ट युनाइटेडले 17 वर्ष मुनिको टोली गेलेफु एकाडेमीलाई 8-0 गोलले हराएको छ। पूजाले खेलको 87औं मिनेटमा गोल गरिन्। यो खेलमा नेपालबाट पूजासँगै सम्झना लावती र बिर्सना चौधरीले पनि ट्रान्सपोर्ट युनाइटेडबाट खेलेका थिए।
यता शहीद स्मारक बी डिभिजन लिगमा रानीपोखरी कर्नर टिम आरसिटीले ब्रिगेड बोइज क्लब बीबीसी विरुद्ध 2-1 गोलको जित हासिल गरेको छ। सोमबार अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालय मैदानमा सम्पन्न 11औं चरणको खेलमा रेलिगेसन क्षेत्र नजिकै रहेको आरसिटीका लागि अजित गुरुङ र निखिल तामाङले गोल गरेका थिए। बीबीसीका लागि अभिषेक राणा मगरले सान्त्वना गोल फर्काए। खेलको 14औं मिनटमा अजितले आरसिटीलाई अग्रता दिलाएका थिए। निर्धारित समय सकिन 8 मिनट बाँकी रहँदा निखिलले अग्रतालाई दोब्बर पारेका थिए। इन्जुरी समयमा अभिषेकले एक गोल फर्काएका हुन्। आरसिटीको यो लगातार दोस्रो जित हो। यसअघिको खेलमा आरसिटीले च्यासल युवा क्लबलाई 3-2 ले पराजित गरेको थियो। यो जितसँगै आरसिटी रेलिगेसन खतराबाट अगाडि बढेको छ। आरसिटी 14 अङ्क जोड्दै 7औं स्थानमा उक्लिएको छ। हारले बीबीसीलाई रेलिगेसनको खतरा बढेको छ। बीबीसी 12 अङ्क जोड्दै 10औं स्थानमा छ। 2 खेल बाँकी रहँदा बीबीसीलाई बाँकी 2 खेल जित्नै पर्ने दबाब छ। दिनको दोस्रो खेलमा पुच्छारको नयाँ बस्ती युवा क्लबले झापा एफसीको सामना गर्नेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भाषणबाजी गर्न नेपालका कम्युनिस्ट नेता माहिर। भारत पाकिस्तान युद्धविराममा नेपालको महत्त्वपूर्ण हात रहेको प्रधानमन्त्रीको दावी। युद्धले कुनै देशलाई फाइदा नगर्ने जिकिर। राजावादीको आन्दोलनलाई निस्तेज पार्ने गरी लाग्न कार्यकर्तालाई प्रचण्डको आग्रह। वर्तमान सरकार उल्टो दिशामा हिँड्दा जनतामा निराशा छाएको आरोप। सूचीकरण हुन पटक पटक पत्राचार गर्दा पनि सामाजिक सञ्जालहरूको अटेरी। हालसम्म जम्मा 4वटा मात्र सूचीकृत, कारण खोज्दै सरकार। आगामी आर्थिक वर्षको बजेटबारे सरकारलाई चेम्बर अफ कमर्सको 101 बुँदे सुझाव। निजी क्षेत्रका समस्या सरकारको पहिलो प्राथमिकतामा रहेको आश्वासन। र पाकिस्तानसँगको युद्धविरामपछि प्रधानमन्त्री मोदीले पहिलो पटक राष्ट्रलाई सम्बोधन गर्दै अपरेसन सिन्दूरबारे बोल्ने हनुमान। तनाव अन्त्यसँगै भारतका सबै बन्द विमानस्थलहरू खुले।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।